म भन्दैछु, म बालेन होइन कोठाभित्र बसेर स्ट्याटस लेख्ने। म त चैत 15 गते पुलिसै गएर भिडेको हो नि त। कमान्डर भनेको त्यस्तो हुन्छ। मैले आन्दोलनको घोषणा गर्छु, काठमाडौँ जान सक्ने काठमाडौँ जाने, जान नसक्ने यो बाटो बन्द गरेर बाटोमा भात पकाएर खाएर बस्ने साथ दिने कि नदिने तपाईँहरू? खड्ग प्रसाद ओलीका कम्युनिस्टहरूलाई म के भन्छु भने भोलिदेखि तपाईँहरू आउनुहोस् मसँग। तपाईँहरूलाई अलिकति राष्ट्रको माया छ, अलिकति देशको माया छ। यहाँ अब प्रधानमन्त्री हुनेको कम्पिटिसन छ। मलाई त दिएको प्रधानमन्त्री पनि चाहिँदैन भने चाहिँदैन, मलाई एउटै कुरो चाहिन्छ, गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना होस्, गरिबका लिलाम भएका घर फिर्ता हुन्, उनले त्यो पैसा तिर्ने मौका पाओस्, हामीले व्यापार व्यवसाय गर्ने मौका पाऊँ, विदेश गएका नेपालीलाई यता शीघ्र नेपाल फर्किने वातावरण बनोस्। मैले प्रधानमन्त्री खोजेको होइन र म प्रधानमन्त्री हुन चाहेको थिएँ भने त्यही दिन भएको, त्यही दिन भएको। के गर्नु प्रधानमन्त्री भयो? गाडी चल्दैछ त्योभन्दा राम्रो आफ्नो संसारमा हिँडेकै छु। त्यहाँ गएर मैले त्यो काम गर्न सक्दिनँ भने नि अब घरमा त आगो लगाउने चलन आयो, फेरि मेरो घरमा लाउँदैन आगो। कुरा बुझ्यो कि? त्यसले गर्दाखेरि ढिलो होस् चाँडो होस्, यहाँबाट उद्घोष गर्दैछु कम्युनिस्टहरूको उद्गम थलोबाट। कम्युनिस्ट त सकियो, सकियो कि सकिएन भन्नुहोस् त। र यहाँका कम्युनिस्टहरूलाई विशेष गरेर खड्ग प्रसाद ओलीका कम्युनिस्टहरूलाई म के भन्छु भने भोलिदेखि तपाईँहरू आउनुहोस् मसँग। तपाईँहरूलाई अलिकति राष्ट्रको माया छ, अलिकति देशको माया छ, नागरिकहरूको माया छ भने आउनुहोस्। अझै पनि केही भएको छैन, आउनुहोस् मिलेर एक भएर। हिजो यहाँ सुन्नु त, इजारको गाँठो जहाँ पर्छ नि ती खोल्यो भने पिसा फेर्न पाइन्छ, तल घुँडादेखि उँधो खोलेर पाइँदैन नि, पाइन्छ त भाइ। जहाँ गाँठो परेको छ नि त्यहाँ खोल्नुपर्छ। त्यही भएर सबै मिलेर अहिले 2047 को संविधान बिउत्यौँ। तपाईँहरू जो प्रधानमन्त्री हुनुहुन्छ हुनुहोस्, मभन्दा दक्ष मान्छे यहाँ स्वागतजी हुनुहुन्छ, पढे लेखेको, तपाईँ नै हुनुहोस्। तर राष्ट्रवादी कितामा आएर इतिहासले हामीलाई एउटा मौका के दियो भन्दाखेरि के दिएको छ तपाईँले बुझ्नुभयो? यो देश बचाउने मौका दिएको छ, यो देश बचाउने मौका दिएको छ। र पटक पटक अब आमसभा गर्न सकिँदैन। दसैँ र तिहार छठ पछाडि मैले आन्दोलनको घोषणा गर्छु, काठमाडौँ जान सक्ने काठमाडौँ जाने, जान नसक्ने यो बाटो बन्द गरेर बाटोमा भात पकाएर खाएर बस्ने साथ दिने कि नदिने तपाईँहरू? दिने होइन, दिने होइन। म त्यही आह्वान गर्नलाई म आएको। आन्दोलन गरेर यो व्यवस्था फ्याँकेर तपाईँहरूको 20 लाख मुनिको जुन दिन ऋण मिना हुन्छ नि त्यो दिन मलाई गोली हान्नुहोस्, सिआइएले हान्छ कि रहले हान्छ, हान्नुहोस् हान्नुहोस्, म मर्न तयार। किनभने राष्ट्रको कुरो उठाउँदाखेरि राजा महेन्द्रले मर्नु पर्यो, मदन भण्डारीले मर्नु पर्यो, राजा वीरेन्द्रले मर्नु पर्यो, राजाले राजगद्दी छोड्नु पर्यो। म धरती छोड्न तयार छु तपाईँहरूको लागि। धरती मैले ढाँटेको होइन, दुर्गा माताको कसम खाएर भनेको। अहिले पनि म दुर्गा माताको त्यहाँ पूजा गरेर आएँ। कहाँबाट सुरु भयो भन्दा त्यही दुर्गा माताको मूर्ति दानाबारीमा राख्न नदिँदा सुरु भएको लडाइँ हो नि त यो। मैले भनेको थिएँ त्यहाँ मूर्ति राख्दै गर्दा, माता तपाईँमा यदि शक्ति रहेछ भने कम्युनिस्ट भन्ने पार्टी एक वर्षमा सकिन्छ है भनेर भनेको थियो। झन्डै 18 महिनामा केपी ओलीले लुक्नु पर्यो।
भन्ने सकियो भनेपछि नि मातामा शक्ति छ। अहिले दुर्गाको माताको समय हो। तपाईँहरू मलाई दसैँ तिहार र छठ पछाडि साथ दिने कि नदिने? दिने होइन? यता तलतिर बसेका साथीहरू दिने कि नदिने? दिने हो नि। हो, त्यो भन्दै यस्तो गर्मीमा पनि तपाईँहरू बिहान हेर्नु न, 10:20 उठ्छ भनेको हवाईजहाज 11 बजी भन्छ, 12 बजी भन्छ, 1 बजी भन्छ, हवाईजहाजभित्र राखेर 2 बजी उडायो। यस्तो छ। अब न उत्रेर हिँडेर आउनु हो कि भन्नु त? आफूलाई कतिखेर आउँ लागेको छ तपाईँहरूलाई हेर्नलाई, हो कि न? 6 महिना अगाडि यहीँबाट हातकडी लगाएर लगो तपाईँहरूको लागि लड्दा। अब जेल गएको सुन्नुहोस्, अलिकति कहानी जेलको सुनौ कि नसुनौ? जेल गइयो, राति 4 बजी जेल पुर्यायो मलाई। अब जेल गएपछि कस्तो भयो भन्दाखेरि, जब जेल लाने भएपछि मेरो छोरो रोएछ। जीवनमा मैले मेरो छोरो रोएको थाहा पाएको थिएन। मलाई मेरो छोराले कहिले पनि छोडेन, त्यही भएर छोरो चाहिन्छ छोरी चाहिन्छ भनेर मलाई जेल बसेको फिल नै भएन। जब मलाई जेल लगे 4 बजी म पुगेँ। अब के सोचेँ त, जेलमा त चौकीदार हुन्छन्, नाइके हुन्छन्, भाइ नाइके हुन्छन्, आएर कुट्छन् भन्ने चल थियो। अनि म त अब बिहान 6 बज्यो, 6:30 बज्यो, 6:45 बजीतिर त्यही सोचेर मुढामा बसिरहेको थिएँ। टोइलेटहरू थिए, अब यी टोइलेटहरू युज गर्न मिल्छ कि मिल्दैन नसोधिकन नयाँ बेहुली जस्तो भइयो हो, पुरै नयाँ बेहुली जस्तो। त्यस पछाडि एकजना दिपेश लामा भन्ने आए, यत्र यत्र नारी गरेका, राम्रै टाटु नै टाटु भएका। अनि छेउमा आएर दुर्गाजी नमस्ते भनेर, नमस्ते भनेर उहाँले त्यति भनेपछि अरू सबै आएको अर 400-500 जना। भाइ नमस्ते भने उहाँले के भन्नुभयो, म यो जेलको चौकीदार हो, यो जेल मेरो अन्डरमा चल्छ, यहाँको कानुन तपाईँलाई लाग्दैन, तपाईँ भनेको हाम्रो आइडियल हो, त हामी जेलमा छौँ, हाम्रो बुवा आमालाई बचाउने तपाईँ त क्याप्सुल हो, तपाईँ दबाई हो, त्यसले गर्दाखेरि यो जेलको कानुन लाग्दैन भनेर भने। त्यसपछि मेरो छाती यत्रो भएर फुल्यो। राम्रो काम गर्यो भने जेलमा पनि राम्रो ठाउँ पाइँदो रहेछ, बुझ्नुभयो? बुझ्नुभयो कि? त्यही भएर राम्रो गरौँ, राम्रो गरौँ। हेर्नुहोस्, म भन्दैछु, म बालेन होइन कोठाभित्र बसेर स्ट्याटस लेख्ने, म त चैत 15 गते पुलिसै गएर भिडेको हो नि त। कमान्डर भनेको त्यस्तो हुन्छ, लिडर भनेको त्यस्तो हुन्छ। तपाईँहरूले बुझ्नुहोस्, म खड्ग प्रसाद ओली होइन, एक नेपाली उद्योगपति काटेर मारवाडीसँग पार्टनर गर्ने। प्रचण्डलाई मैले भने, सर्वहारा वर्गको भुइँ मान्छे उत्पीडन वर्गको माग राखेर तपाईँले जितेर जानुभयो। अजय सुमार्गीसँग हेलिकप्टरमा चढेर टिस्टुङ पालुङ्गा फाइभ स्टार होटलमा गएर वाइन खाएको परिणाम यो हो। आज कसले पत्याउने यिनीहरूलाई? त्यसले गर्दाखेरि यो समय हुन त अब यहाँ फेरि स्वागतजीहरू पनि हुनुहुन्छ, नयाँ पार्टी छ उहाँहरूको, भोलि के हो थाहा छैन। यो समय सधैँ हामीले सुन्थ्यौँ नि रेडियोमा मुना चियाको भने जस्तो, अबको समय दुर्गा प्रसाईको हो, अबको समय। त्यसले गर्दाखेरि तपाईँहरू बिहानदेखि आउनुभएको छ, मलाई थाहा छ, भोक लागेको छ, बसिदिनु भयो। र दीपावलीदेखि लिएर छठ सबैको विजयादशमीको शुभकामना दिन्छु। र अन्तिममा जुन यी बच्चाहरूलाई यज्ञमा चरो हुमे जस्तो बच्चाहरू हुमियो नि, जुन पश्चिमाहरूको डिजाइनमा भयो नि, यो सत्ता चाहिँ टिक्न दिँदैन, यो सत्ता चाहिँ टिक्न दिँदैन, यो कुरा बुझ्नुहोस्, दिँदैन। त्यो विषयमा अहिले स्वागतजी पनि बोलिराख्नु भएको छ, बोल्नुहुन्छ होला, अरू अरू विज्ञ पनि बोलिरहेका छन्। मैले त फिल्मै देखाइदिएँ, त्यो फिल्म देखाउनुभन्दा अगाडि मलाई युएसआइडीका मान्छेहरूले फोन गरेर भने यो नदेखाउनुहोस् भनेर दुईजनाले फोन गरे। मैले के भने भने 1000 पल्ट झुनिन तयार छु, 1000 पल्ट मर्न तयार छु नेपाल र नेपालीका लागि। त्यसले गर्दा म यो देखाउँछु देखाउँछु भनेर मैले अस्तिको देखाएको, बुझ्नुभयो? त्यो भन्दै फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै अब मैले गर्न सक्ने मेरो हस्पिटल छ, यसो 10% 5% उपचार गर्नलाई म सहयोग गर्छु। मलाई नबिर्सिनु होला, मलाई तपाईँहरूले बिर्सिनु भयो, बेलुका फिल्म हेर्नु भएन भने त निन्द्रा पनि लाग्दैन होला, हो कि होइन? लाग्दैन नि। अब नेता आयो भने गाउँबाट लखेट्नुपर्छ, यो समय दुर्गा प्रसाईको हो भनेर भन्नु होला। त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद छ।